Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेन दसैँ टिका लगाउने दिन, सबैजनालाई ह्याप्पी दसैँ। देश विदेशमा रहनुभएकोहरूलाई पनि ह्याप्पी दसैँ। यो पालि सँगै मनाउन नपाए पनि अर्को पालि सँगै मनाउला, त्यही नै हो होइन, के गर्नु। अनि त्यही हो, अब हामी एकछिनमा ठिक पर्छौँ अनि के कस्तो हुन्छ देखाउनेछौँ। अनि आज चाहिँ मैले एकदम धेरै मिस गरेको मेरो मामा घरको मेरो हजुरबुवालाई, अनि त्यसपछि मेरो पनि विदेशमा रहनुभएको मामा माइजूलाई। I miss you एकदम धेरै। यो वर्ष यस्तै भयो, अर्को पालि सँगै दसैँ मनाउँला।
हेलो गाइस, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पनि चाहिँ यसरी यहाँ दाँत माझेर छ, ऊ चाहिँ ठिक परिसक्यो यहाँ। अनि हामी पनि ठिक परिसक्यौँ। अब हामी फोटो खिच्छौँ अनि त्यसपछि देखाउनेछौँ के कस्तो हुन्छ। यहाँ जिना छे।
हेलो गाइस, नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
Thank you. Hi Santi. Guys, हामी चाहिँ ठिक परिसक्यौँ। अनि यहाँ हुनुहुन्छ अरुण दादा, जर्सी, ए जर्सी होइन, स्याटो लाएर स्कुलमा छ, ए उटुमा छ उहाँ फेरि। अनि अब हामी टिका लाउने हो। म चाहिँ यहाँ
हाम्रो चाहिँ एउटै छ ड्रेस आज, सेम सेम।
अच्छा चार्ली, चार्ली, ए चार्ली।
हाम्रो घरमा चाहिँ कुकुरहरूलाई मालामाल भएको छ, हड्डी ल्याउँदै खाँदै।
कुकुरहरूलाई दसैँ हेरेर छ होला, त्यस्तै हो। हाई बुवा, happy Dashain.
Thank you.
Happy Dashain.
दिदी।
Happy Dashain. Happy Dashain. ल। गाइस, यहाँ चाहिँ सरोज दादा हुनुहुन्छ, यहाँ रुबिना, रोमन, यहाँ बाबा हुनुहुन्छ। हामी सबैजना ठिक परिसक्यौँ। यहाँ गाइस हुनुहुन्छ, बाबा। अब हामी सबैजना अब टिका लगाउने हो। अनि सबैजनालाई ह्याप्पी दसैँ। गाइस, हाम्रो चाहिँ यहाँ बुवा आमा ब्याउला ब्याउली जस्तै हुनुभएको छ दसैँको दिन। हेर्नुहोस्, हाम्रो बुवा स्विट 16, आमा स्विट 15। बाबा किन हो? You disturb me why? अब हामी टिका लाउन आँटेको। अनि यहाँ चाहिँ हाम्रो के अरे गर्ने केटीहरूको मात्रै पालो हो। यस्तै हो। अब यहाँ हुन्छ ठुल दिदी, ऊ हाई ठुल दिदी। ल अब हामी टिका लगाउँछौँ, के कस्तो हुन्छ देखाउँछौँ। अनुहार ह्यान्डसम भएर आइसक्नु फाइनल्ली। गाइस, हामीले चाहिँ हजुरबा हजुरआमाको हातबाट टिका लगाइसक्यौँ। बाबाहरू लगाउँदै हुनुहुन्छ भित्र। अनि खै ओ ग्याङ, ओ ग्याङ, ओ ग्याङ, ग्याङ, ग्याङ कम। यिनीहरू आउँदैन ल यो त्यहाँ। हजुर म गएँ फोटो खिच्नलाई। ग्याङहरू आऊ न यार, हामी टिका लगाएको ग्याङहरू खै ल। बुवा ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। तपाईँलाई कस्तो लागेको छ भन्नु?
मलाई एकदम रमाइलो लागेको छ, पानी परेर मात्रै नरमाइलो लाग्यो।
अँ भने यो पालिको दसैँ चाहिँ झमझम।
झरीले गर्दा नराम्रो लागेको छ होइन, अरू त एकदम मलाई ठिक लागेको छ। यो मौसमले साथ दिए भए हुन्थ्यो, मौसमले साथ दिने अनुमान गरेन, त्यसो भएर अहिले नराम्रो लागेको।
अन्त त एकदम खतरा रमाइलो भइरहेको छ होइन। हाम्रो घरमा चाहिँ एकदम धेरै जोइन्ट फ्यामिली हो हाम्रो चाहिँ। अनि यस्तो भइरहेको छ यी धेरै।
हल्ला खल्ला पनि हुन्छ गाइजहरू, यहाँ मात्रै नअटेर बाहिर पनि हुनुहुन्छ। हामीले फोटो पनि खिचिसक्यौँ। अब हामी मामा घर जान आँटेको। मामा घर के कस्तो हुन्छ हामी देखाउने छौँ। ल, हाम्रो यहाँ घरमा चाहिँ दसैँ सिद्धियो। मामा घर गएर देखाउँछौँ। ठिक छ।
Bye bye, tata.
Bye bye. Happy Dashain. See you at night. Okay? बेलुका भेटौँ ल।
ल बुवा।
ल, बाई बाई बुवा। Bye bye. Bye bye. Guys, हामी चाहिँ गाडी चढिसक्यौँ। अब हामी मामा घर जाँदैछौँ। अनि मामा घर गएर हामी देखाउनेछौँ के कस्तो हुन्छ।
गाइस,
हाम्रो चाहिँ यहाँ टिका धेरै भएर यहाँसम्म पुरै।
एक एकवटा फोटो खिचौँ भन्न।
गाइस, हामी चाहिँ फाइनल्ली मामा घर आइपुगिसक्यौँ। हामी चाहिँ भर्खरै आइपुगेको।
ओइ मेरो हेर्नु नि त भन्दा ठुलो टिका।
अनि हाम्रो चाहिँ टिका यत्रो ठुल्ठुलो हुन्छ, किनकि हाम्रो घरमा धेरैजना फ्यामिलीहरू हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। मामा घर आइपुग्यौँ, भर्खर गाडीबाट ओर्लेको। गाडी चाहिँ त्यहाँनिर राख्ने हो तलै। अनि त्यो चाहिँ मान्छे ओ ज्याकी, यो चाहिँ हाम्रो ठुलो बुवाको घर हो, तर हामी एकछिन आउँछौँ होला यहाँ चाहिँ। यो सबैजना हाम्रो वेटिङमा हुनुहुन्छ, वेटिङमा। नमस्कार,
यो
फाइनल्ली।
के छ ज्योति?
ठिक छ यार।
किरिम त्यस्तो।
लुब्रे।
नमस्ते नमस्ते, बल्ल दसैँ आयो। नमस्ते, ह्याप्पी दसैँ। नमस्ते, ह्याप्पी दसैँ।
एकचोटि अलिकति नटक्ने लिपस्टिक मेरो।
रवि थापाजीलाई कल
ल।
फाइनली हामी मामु घर आइसके।
मामु आइसके।
दसैँ आयो।
ल। अब आगोमा लाउँला सबैजना बसेर है। ल, खानासाना खाइसकेनस्? रविको निधारमा क्या? हो, ल ल।
ल।
अङ्कल, मेरो हाम्रो पालो खोइ त?
दक्षिणा।
मलाई त ब्यागै छोडेर
ल।
गाइज,
कौसीमा गएर खिचौँ न फोटो त, त्यहाँमा राम्रो आउँछ नि त।
हामीले टिका लगाइसक्यौँ।
लाइक कमेन्ट गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
तर फेरि यिनीहरू गोरो चाहिँ क्रिम लगाएर आएको है बाहिर।
होइन, यो वास्तविक यो साँच्चै कालै छ हामीभन्दा।
वास्तविकमा।
अब यिनीहरू यहाँ हेर्नु, क्रिम।
वास्तविकमा भन्यो भने ल हेर्नु, यस्तो आध, ल आध आध, यस्तो आध, यस्तो आध, ल आध, यस्तो ल हेर्नुहोस् त गाइस, हात हेर्नुहोस्।
ल यस्तो यस्तो है। यो फेरि यो चाहिँ मैले अबिर चलाएर है।
ओ प्लिज,
यस्तो हो, अघि मैले किनकि आज
अबि चाहिँ रातो हुन्छ भाइ, कालो हुँदैन प्लिज। गाइस, हामीले चाहिँ खाना पनि खायौँ, टिका पनि लगायौँ, अब हामी जान्छौँ।
पेट फुल भयो।
हाम्रो गोपी अङ्कल आँस्केरै वहीँ पुगिसक्यो।
अनि त्यही हो यो पालिको दसैँ घरमा पनि रमाइलो, मामा घरमा पनि रमाइलो।
यस्तै भयो। अनि हामीले चाहिँ कान्छो मामा र माइजूलाई एकदम धेरै मिस गरेको छौँ।
We miss you भनौँ, we miss you.
We miss you.
Next time,
We miss you दक्षिणा।
अर्कोचोटि रमाइलो गर्नुपर्छ।
2 वर्षपछि त्यही हो, नेक्स्ट टाइम दसैँमा सँगै बसौँला।
बुवालाई पनि हामीले मिस गरेको छौँ होइन त? रुनु
बाई, अब दसैँपछि तिहारमा होला अब भेट हुने भनेको।
होइन, यस्तै हो। अब यस्तै छ,
म खोइ त।
जसले हालिदिन्छ है,
ल है, अस्ति
यस्तै छ। बुवा बिनाको पनि हाम्रो पहिलो दसैँ होइन त?
दोस्रो।
दोस्रो टिका लगाएको चाहिँ पहिलो।
मतलब फर्स्ट फर्स्ट त टिका लगाउनु हुनुहुन्थेन नि त।
अनि हामीले बुवालाई पनि एकदम
यो चाहिँ फर्स्ट भनौँ हाम्रो।
I miss you हा बुवा।
miss गरेको छौँ। त्यही हो। अब हाम्रो चाहिँ अब यति हो, दसैँ सक्यो आजबाट हाम्रो चाहिँ होइन,
पसलको
दसैँ आजै आयो, आजै सिद्धियो।
आजै सक्यो, आयो आयो भन्दा भन्दा सक्यो। अब हामी चाहिँ घर जाने। त्यही हो। ज्योतिको भ्लग चाहिँ मैले
इन्ड गरेँ हिजो, मैले सुरु गरेको थिएँ, आज मैले इन्ड गरेँ भनेर।
त्यही हो, यस्तै छ। अब घर जाने।
गाइज, हाम्रो मामा घरमा चाहिँ मुन्तला पनि फलेको रहेछ है।
ए रमा है त, ल नानी है त।
अनि अब हामी घर जान आँटेको। ल बाई बाई, ह्याप्पी दसैँ।
अब
नरिसाउ, यस्तै भयो। नेक्स्ट टाइम सँगै दसैँ मनाउँला फेरि धेरै टाइम लिएर।
पग्ली।
नेक्स्ट टाइमसम्म विदेश गएन भने अभिषेक विदेश केस भएपछि सम्झी ल।
म त नुहाइदिन्छु।
के थाहा न, हामी पनि विदेश पुगिसक्छौँ कि होइन।
म पुग्दिनँ।
विश्वास नि कसो गर्नु जब,
मेरो चाहिँ आश गर्नु भर नपर्नु।
किनकि यो गाङ्ग्री हो।
जानु त्यहाँसम्म हामी।
सायद म जान सक्छु होला।
ओइ कति महिना भन्नु
हजुर हजुर, ल
अहिले के महिना?
ल हामी गयौँ।
अब वैशाख। What the hell, man?
कस्तो खतरा भ्यू भएको यार। खै रे खै रे,
त्यो तुषारहरूको घरको यतापट्टि ठुलो पार्किङ छ भित्र गाडी छिराउने, त्यहीँ छिराएर मनाउनु। Bye bye.
ल बाई।
बाई बाई।
गाइस, हामी चाहिँ यहाँ बुढो हजुरबा र हजुरआमाको हातबाट टिका लाउन आएको थियौँ। अनि अब यहाँ पनि टिका लगाइसक्यौँ, अब चाहिँ घर जाने हो किनकि ढिला भइसक्यो हामीहरूलाई। अनि दसैँ यस्तै भयो। अनि एकछिन चाहिँ हामी इमोसनल पनि भयौँ किनकि अब बुवा पनि हुनु भएन, अनि बुवा बिनाको पनि पहिलो दसैँ। अनि कान्छो मामा र माइजू पनि।
हेलो भिनाजु,
हेलो नमस्ते।
हाम्रो एकदम धेरै साई पर्सन। हेलो भिनाजु, सानजय,
त्यो के अरे नेटवर्क वाइफाईको समस्या छ त्यसमा, टाढा टिप्दै टिप्दैन, अलिकति टाढा जहाँ राउटर छ त्यहाँ
हाई सान दिदी, हाई भन्नु। सबैजनालाई welcome छ भ्लगमा भन्नु। हाई सानो, you are so sweet, I like you.
Hello
Photo हेर्नु हो, हाई भन्नु।
Hi.
What is your name? My name is Sanjay भन्नु न।
नेपालीमा सोधे पो बुझ्नु त अनि।
भन्नुहोस् भिनाजु, हजुरको नाम के हो भन्नुहोस्।
हजुर, मेरो नाम त्यही हो,
कहाँ जिस्काउँदै
अर्को छैन।
हो र?
अहिलेसम्म चेन्ज गरेको छैन।
हेलो भन, हेर्नुहोस्, हेलो भन,
हेलो hi hello good bye.
आप हेलो भन।
मेरी भान्जी
He is our आपे। यो एक नम्बरको रुन्छे हो यो, मैले माया गर्ने रुन्छ। ओके भन।
कति घरमा जानु पनि टिका लाउनु, कति घरमा जानु पनि टिक्का लगाइसकेको भनेर कति घर।
गाइस, हाम्रो घरमा चाहिँ दिउँसभरि पनि प्याक थियो, अहिले पनि पुरा यस्तो प्याक छ। धेरै धेरै जनसङ्ख्या भएर पनि यस्तो भएको हाम्रो घरमा चाहिँ
दिउँसोको टोपी लगाएर हाल्दै के त
छैन है। त्यसो चाहिँ टोपी थियो, अहिले चाहिँ ढाका टोपी छ हाम्रो गाइजको, हेर्नुहोस् होइन। भन्नु तपाईँ कस्तो भयो तपाईँको दसैँ?
एकदम रमाइलो भयो छ आजसम्म चाहिँ। भोलि पानी पऱ्यो भने चाहिँ बर्बाद हुनेछ।
अनि केही छैन गाइजहरू, अब यस्तै हो हाम्रो चाहिँ है, सबैजना हुनुहुन्छ।
त्यस्तो छ।
अझै सता दिदीहरू आउनु बाँकी नै छ।
हामीसँग रिसाएर
अब बहिनीलाई लगाइदिए कान्छ जोइलाई।
धेरैजना धेरैजना जनसङ्ख्या क्या धेरैजना यहाँ हुनुहुन्छ। हाम्रो के भन्छ सानो अङ्कल, कान्छु देखो भन्नु, देखो भन्नु।
ल भन्नु।